एनिसा बहिनीको बलात्कारले मलाई एकदमै दुखी बनाएको छ। जुन बलात्कार चार चारजनाले जङ्गलमा लगेर हिँड्दै गरेको एनिसालाई समातेर लगेर बलात्कार गरेर हत्या गरेर फालिएको रहेछ। यति नराम्रो घटना सुन्नु पर्यो। यस्ता घटनाहरू धेरै पहिला पनि भइसकेका छन् नेपालमा, तर यो सरकार किन मौन छ म त्यो बुझ्न सकेको छैन। यो सरकार किन मौन छ? अनि यो सरकारले किन फाँसीको सजाय दिन सकेको छैन हत्याराहरूलाई, बलात्कारीहरूलाई? अनि अब आउने नयाँ सरकारले बलात्कारीहरूलाई सिधै सिधै फाँसी, यसरी फाँसी दियोस् कि जसरी तिनीहरूले त्यो बहिनीको चित्कार कसरी गुन्जिरहेको थियो जङ्गलमा, त्यसै गरी त्यो चित्कार पुरै सहरमा गुन्ज्योस्। तिनीहरूलाई मार्दाखेरि यसरी मारियोस्, काटेर तिनीहरूलाई चिरा चिरा पारेर नुनचुक लगाएर अनि मट्टीतेल छर्केर आगो लगाउनुपर्छ। यिनीहरूलाई झुन्डेर मारेर यिनीहरूलाई सजिलो हुन्छ। यिनीहरूलाई आगो लगाएपछि बल्ल त्यो चेलीको, त्यो बच्चीको आत्माले शान्ति पाउला र तिनका मृतक परिवारका आमा बुवाको मनले शान्ति पाउला, नत्र कसैले शान्ति पाउँदैन। त्यसलाई यस्तो हत्या गर्नुपर्छ कि नुनचुक लगाएर आगो लगाउनुपर्छ, अनि बल्ल अर्कोचोटिबाट मान्छेले बलात्कार गर्नुभन्दा पहिला 10 चोटि सोच्छ। त्यसैले अब यसपालि अब यो घटनाको मान्छेहरूलाई यसरी नै सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो। यदि दिन पाएन भनेपछि बालेन सरकारलाई मैले, बालेन अब भर्खर प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहन्छु कि उहाँले त्यो मान्छेलाई जसरी भए पनि फाँसी हुनु पर्यो कि, जसरी भए पनि होइन कि यसलाई फाँसी हुनै पर्यो। यसरी फाँसी हुनु पर्यो कि यस्तो निर्मम हत्या गर्नेलाई जसरी त्यसले निर्मम हत्या गर्यो त्यसै गरी त्यसलाई पनि गर्नु पर्यो। मेरो चाहना यही छ। तपाईँहरूको चाहना के छ? म सोच्न पनि सक्दिनँ। ओह my God, त्यस्तो गरेर हत्या गर्ने।